बढाएको नचाहिने कुराले कुखुराले चल्ला खेलाजी गर्ने होइन कि यत्रो राजनीतिक कुराहरूमा।
यदि प्रधानमन्त्रीजी तपाईँ साँच्चीकै भ्रष्टाचार गर्नुहुन्न भने कम्तीमा दुईटा काम मेरो अपिल छ यो संसद मार्फत कि तपाईँ क्याबिनेटमाथि छानबिन गर्ने प्रावधानबाट किन डराउनुहुन्छ? तपाईँसँग जोडिएको कैयौँ काण्डहरू, व्हाइट बडी काण्ड दुनियाँले उठाइरहेको छ, गिरिबन्धु टी एस्टेट दुनियाँले बताइदिनुहोस् न, हामी जान्न चाहन्छौँ, दुनियाँले जान्न चाहन्छ। हाम्रो प्रधानमन्त्री चोखो हुनुहुन्छ भने दुनियाँलाई साबित गरेर देखाउनुहोस्।
त्यसमा पनि तपाईँको साथ पर्छ।
सञ्चारमा नियन्त्रण गर्न हुँदैन। यसैका निम्ति हामी धेरै वर्ष जेल बसेका हौँ, मौलिक अधिकारका निम्ति जेल बसेका हौँ। यसलाई नियन्त्रण गर्ने कुरा हामी कसैले पनि स्वीकार्दैनौँ, नेताहरू स्वयं आफै पनि स्वीकार्नुहुन्न।
तपाईँले भन्नुहुन्छ यो सरकार स्वाभाविक छ, म त लाग्छ लाज भएको भए लाज पनि लजाउँथ्यो। तपाईँ त आफै बोलिराख्नु भएको छ सरकार ढल्छ, अरूले बोल्छ कि बोल्दैन मलाई थाहा छैन, तर प्रधानमन्त्रीजीले लगातार एक हप्तामा एकचोटि बोल्नुहुन्छ सरकार ढल्दैन।
सरकारले अध्यादेश ल्याउनु संवैधानिक अधिकार हो, तर हाम्रो दृष्टिकोण पनि सदन हुँदाहुँदै, मान्य हुँदाहुँदै अध्यादेशको किन लिएर आएको, यो हामीले पनि प्रश्न गरे, छलफल गरेर ल्याउनु पर्थ्यो भन्नु।
संसदको सबै पद त तपाईँहरूले बाँडफाँड गर्नुभयो, तपाईँहरूले आफ्नो पकेटबाट सभापतिहरू बनाउनु भयो, सभामुख बनाउनु भयो, सांसदको भागबन्डा पनि तपाईँले नै लगाउनु भयो, दुई तिहाईको उपस्थिति पनि तपाईँकै छ र काम गरेन भनेर आएर यहाँ मात्र संसदको हुरमत लिनुहुन्छ।
स्वतन्त्रता भनेको एकचोटि बोल्दा रहने, एकचोटि बोल्दा नरहने भन्ने चिज होइन कि यति हलुका तरिकाले प्रजातन्त्रलाई लिन भएन क्या।
मध्यरातको अन्ध्यारोमा उत्पत्ति भएको यो सरकार बनेदेखि नै नेपाली समाज अन्धकार यात्रामा छ।
पहिलो गाँसमै ढुङ्गा परे जस्तै चाहिँ नि रास्वपालाई तपाईँहरूले बोल्ने दिने वातावरणै सृजना गरिदिनु भएन। उहाँहरूले जम्मा 15 मिनट माग्नु भएको, अभिव्यक्तिको स्वतन्त्रताको हामी नारा लगाउँछौँ, उहाँहरूले बोल्न पाउनु भएन। 15 मिनट जति बैठक बहिष्कार गरेर उहाँहरू निस्किनु भएको छ। किन त्यस्तो वातावरण आयो?
अहिले उहाँहरूले विभिन्न पार्टीको कार्य सम्पादन समिति छ नि, को कति बेला बोल्ने भनेर त्यहाँ सल्लाह हुन्छ, उहाँहरू नै सबै निर्णायक हो। र पहिलो दिनको अधिवेशन भएको कारणले विशेष समय होइन, शून्य समय हटाएको भएर यो भएको हो। र यसका निम्ति उहाँहरू अब यसपछि त उहाँहरू नै बोल्ने हो नि,
त्यसो भए आज चाहिँ आकस्मिक या त फेरि विशेष समय या शून्य समय चाहिँ राखिएन, के भयो?
त्यो त उहाँहरूले नै नराखेको, किनभने समितिमा त उहाँहरू हुनुहुन्छ नि, हामी छैनौँ नि।
त्यति मात्र
बुझाइमा कमी हो जस्तो लाग्छ मलाई।
उहाँहरूले त बोल्न दिनु भएन। रास्वपालाई कुण्ठित गरियो, स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रतामाथि सरकारले धावा बोल्यो।
अहिले स्वतन्त्रता भनेको एकचोटि बोल्दा रहने, एकचोटि बोल्दा नरहने भन्ने चिज होइन कि यति हलुका तरिकाले प्रजातन्त्रलाई लिन भएन क्या। मेजर कुराहरू छन् भने उठाउँ, यसलाई त उहाँहरू हामी उहाँहरूले पार्टीहरूले बोल्न पाउनु भएन भने त हामी आफै बोल्न दिनुपर्छ भन्छौँ नि। यसमा त कुनै
त्यो नेपाली कङ्ग्रेसले रास्वपाले गरेको आजको गतिविधिलाई स्टन्टको रूपमा मात्र हेरेको छ।
यसलाई धेरै नबढाउनुहोस् यार, ठुलो कुरा होइन क्या। अलि ठुलो अलि अर्कै कुरा गर्नुहोस् न, यो सिद्धिहाल्यो त। कति बढाएको नचाहिने कुराले कुखुराले चल्ला खेलाजी गर्ने होइन कि यत्रो राजनीतिक कुराहरूमा।
त्यसो भए तपाईँहरूले जुन ठिक छ, त्यसो अध्यादेश 6-6वटाको कुरा छ, तपाईँहरूले यो अध्यादेश चाहिँ किन थुपार्न खोज्नु भएको नेपाली नागरिकमाथि?
अरू कुरा सोध्नुहोस् त राम्रा, यो सिद्धियो, अब अरू सोध्नुहोस्। हो, एक सरकारले अध्यादेश ल्याउनु संवैधानिक अधिकार हो, तर हाम्रो दृष्टिकोण पनि सदन हुँदाहुँदै, मान्य हुँदाहुँदै अध्यादेशको किन लिएर आएको, यो हामीले पनि प्रश्न गरेको, छलफल गरेर ल्याउनु पर्थ्यो भन्नु। दोस्रो, जुन पहिचानबाट हामी अहिले पुगिरहेका छौँ, हिजो हामीले अध्यादेशबाट ल्याउनु हुँदैन भन्यौँ भने अहिले फेरि अध्यादेशबाट ल्याउनुपर्छ भन्ने पहिचानलाई किन अर्को इस्टाब्लिस गर्न खोजेको हो? एक यो कुरा हो। दोस्रो कुरा के हो भन्नुहुन्छ भने अब अध्यादेशको बारेमा सामाजिक सञ्जालका कुरा भएका छन्, भूमिका कुरा भएका छन्, त्यसले चाहिँ नि नियमन गर्नुपर्छ, नियन्त्रण पनि गर्नुपर्छ, नियमित पनि गर्नुपर्छ। र सामान्य घटनाले एउटा तपाईँलाई सञ्चारको समिति छ, नेपाल प्रहरी छ, विभिन्न नियमनहरू छन्, एउटा समिति गठन गरेर त्यसले दण्ड र जरिवानाको निर्णय गर्ने भन्ने कुराले भोलि विकृति आउँछ भनेर हामीले भनिसकेपछि यसलाई हामीले सल्लाह गरेर अप्ठ्यारा कुराहरू चेन्ज गर्न सकिन्छ भन्ने कुरा बोल्नुभएको छ नेताहरूले।
सटिक रूपमा भन्नुपर्दा नेपाली कङ्ग्रेस चाहिँ अध्यादेशको पक्षमा छैन, नेकपा एमाले ल्याउनु पर्यो।
होइन, त्यस्तो पनि भन्नुहुन्न, आफै सहभागीमा पनि म छैन भन्न पनि भएन कि त्यसलाई अब कमी कमजोरी छन् भने पनि त्यसलाई करेक्सन गरेर आउनु पर्यो, त्यति कुरा हो।
त्यो सञ्चारलाई नियन्त्रण गर्ने कुरा छ, सञ्चारलाई नियन्त्रण गर्ने कुरा जुन छ त्यसमा पनि तपाईँको साथ पर्छ।
कति बोलेको एक्लै, अरू छैनन् बोल्ने। सञ्चारमा नियन्त्रण गर्न हुँदैन। यसैका निम्ति हामी धेरै वर्ष जेल बसेका हौँ, मौलिक अधिकारका निम्ति जेल बसेका हौँ। यसलाई नियन्त्रण गर्ने कुरा हामी कसैले पनि स्वीकार्दैनौँ, नेताहरू स्वयं आफै पनि स्वीकार गर्नुहुन्न जस्तो।
किन ल्याउन खोजिएको छ त फेरि दुई तिहाईकै सरकारले यो सामाजिक सञ्जालको अध्यादेश के अरे
यो सबै छलफल गरेर पनि ल्याउन सक्नुहुन्थ्यो। जुन तर्क छ, अब अध्यादेशबाट ल्याउने मौलिक अधिकार हामी आफैले संविधान बनाउँदा ल्याएका हौँ, तर यसको कार्यान्वयन गर्दा छलफलै गरेको भए, हामी सबैलाई सोधेको भए राम्रो हुन्थ्यो। हामी छोटो बाटोमा पनि ल्याउन सहमत हुन्थ्यौँ कि केही न केही कमी कमजोरीहरू छन्, त्यसलाई अब नयाँ पुस्ताले सिक्न पर्यो। अरू अरू भन्नु सर,
जस्तो अहिले हामी चाहिँ यो देश अब चाहिँ मजाले चलिरहेछ भन्छौँ, तर एयरपोर्टमा हेऱ्यो नेपालीहरू विदेश उडिरहेका छन्, बजार हेऱ्यो सबै खाली छ, पसलहरू सटर लागिरहेछ, भाडामा भनेर खाली भइरहेछ। देश बनाउने दुई तिहाई सरकार गएर नि देश बनाउन नसक्ने अवस्था।
6 महिनामा सबै कुरा मूल्याङ्कन हुन्छ भन्ने कुरा मलाई लाग्दैन। तर एउटा कुरा के बुझ्नुपर्छ भने जो नेताहरू हुनुहुन्छ, जसले पालै पालो सत्ता सञ्चालन गर्नुभएको छ, संसद बनाउनु भएको छ, मन्त्रीहरू बनाउनु भएको छ, विभिन्न नियुक्तिहरू गरिरहनु छ, उहाँहरूले सोच्नुपर्छ कि किन नेपालमा युवाहरू बसिरहेका छैनन्, देश किन खाली हुँदैछ, गरिबी किन बढ्दैछ भन्ने कुरा उहाँहरूले जिम्मेवार लिनुपर्छ। यति कुरा। अरू भन्नु।
हस् हस् मान्य।
धन्यवाद।
सम्मानीय सभामुख महोदय, मध्यरातको अन्ध्यारोमा उत्पत्ति भएको यो सरकार बनेदेखि नै नेपाली समाज अन्धकार यात्रामा छ। सरकार अन्ध्यारो सुरुङमा देशलाई छिराउँदैछ। अहिले अध्यादेशको चर्चा छ, मध्यरातमा आएको अध्यादेश। प्रधानमन्त्रीले भन्नुहुन्छ संसदले कामै गरेन। म सोध्न चाहन्छु, संसदको सबै पद त तपाईँहरूले बाँडफाँड गर्नुभयो, तपाईँहरूले आफ्नो पकेटबाट सभापतिहरू बनाउनु भयो, सभामुख बनाउनु भयो, सांसदको भागबन्डा पनि तपाईँले नै लगाउनु भयो, दुई तिहाईको उपस्थिति पनि तपाईँकै छ र काम गरेन भनेर आएर यहाँ मात्र संसदको हुरमत लिनुहुन्छ। यो मिल्छ कि मिल्दैन नैतिकताले म सोध्न चाहन्छु। प्रधानमन्त्री भन्नुहुन्छ म लोकतन्त्रकै बाटोमा छु, जनताको लागि नै काम गरिरहेको छु। हामी जान्न चाहन्छौँ, विपरीत पक्षहरू मिलेर बनेको सरकारले लोकतन्त्र भन्छ, विधि विधानलाई नमान्ने सरकारले लोकतन्त्र भन्छ, अध्यादेशको बाटोबाट हिँड्नेलाई लोकतन्त्र भन्छ, जनतालाई निरीह बनाउनेलाई लोकतन्त्र भन्छ, संसदबाट डराउनेलाई लोकतन्त्र भन्छ। कस्तो लोकतन्त्रको अभ्यास गर्दै हुनुहुन्छ? संसदलाई टाइममा नबोलाउने, अनि जो गरिरहेको छु त्यो ठिक गरिरहेको छु, किन योभन्दा अगाडिको सरकारले यही गर्यो, अरूले चोरी गर्यो त्यसैले म पनि चोरी गर्छु भन्ने तर्क गरेर आफूलाई राम्रो बताउने, तुलनात्मक अरू सरकारको तुलना गर्नुहुन्छ। प्रधानमन्त्रीले भन्नुहुन्छ एकदम विकासको उत्पाद भएको छ, उहाँकै डाटाले भन्छ जम्मा 11% पुँजीगत बजेट खर्च भयो। 11% पुँजीगत बजेटले उत्पाद भयो देशमा। योभन्दा अगाडि 2-1% खर्च भयो, उहाँले 11% खर्च गर्नुभयो, एकदम विकास धुन्धार छ। भने यो के तथ्याङ्क तपाईँ प्रस्तुत गर्दै हुनुहुन्छ? उहाँले भन्नुहुन्छ अर्थतन्त्र एकदम सुधार छ। अहिले कति राजस्व उठ्यो? उहाँकै तथ्याङ्कले भन्छ 28% राजस्व उठाउने, ऋणमा ऋण थुपार्ने, पुरै व्यापार घाटामा पुर्याइदिने, ब्याङ्किङ पुँजी पुरै थन्केर बसेको छ, जनताको करको पैसा ब्याज तिर्नु परेको छ, राष्ट्र ब्याङ्कले उल्टै ब्याज तिरिरहेका छन्, जनताले ऋण पाएको छैन, अर्थतन्त्र पुरै डगामडोल छ, र पनि उहाँले भन्नुहुन्छ राम्रो छ। उहाँले भन्नुहुन्छ भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, तर अख्तियारमा उजुरीको चाहन्छ। कुनै पनि भ्रष्टाचारीले अहिलेसम्म भ्रष्टाचार गर्छु भनेको त कसैले भनेको हामी सुनेका छैनौँ। भ्रष्टाचारीहरू समात्दा पनि बिहानमा गएर भ्रष्टाचार गर्छु भन्ने पनि छैन, गर्ने हात हात समात्ने पनि स्वीकार्दैन। यदि प्रधानमन्त्रीजी तपाईँ साँच्चीकै भ्रष्टाचार गर्नुहुन्न भने कम्तीमा दुईटा काम मेरो अपिल छ यो संसद मार्फत कि तपाईँ क्याबिनेटमाथि छानबिन गर्ने प्रावधानबाट किन डराउनुहुन्छ? क्याबिनेटको निर्णयमाथि किन छानबिन नहुने? तपाईँ प्रधानमन्त्रीहरू धेरै चोखो हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, भ्रष्टाचार गर्नुहुन्न भने क्याबिनेटको निर्णय छानबिनको दायरामा किन आउँदैन? तपाईँसँग जोडिएको कैयौँ काण्डहरू, व्हाइट बडी काण्ड दुनियाँले उठाइरहेको छ, गिरिबन्धु टी एस्टेट लगातार उठिरहेको छ, भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी लगातार उठिरहेको छ, किन छानबिन अगाडि बढ्दैन? दुनियाँले बताइदिनुहोस् न, हामी जान्न चाहन्छौँ, दुनियाँले जान्न चाहन्छ। हाम्रो प्रधानमन्त्री चोखो हुनुहुन्छ भने दुनियाँलाई साबित गरेर देखाउनुहोस्। हामी त त्यसरी हेरिरहेको छैनौँ। भ्रष्टाचार दिनदिनै बढ्दो छ, जनता निराश छ। के लोकतन्त्र भन्छ? तपाईँले भन्नुहुन्छ यो सरकार स्वाभाविक छ, म त लाग्छ लाज भएको भए लाज पनि लजाउँथ्यो। हात्ती र सुगरको एकतालाई के प्राकृतिक एकता भन्छ?
के त्यो मेल स्वाभाविक मेल हुन्छ? प्राकृतिक मेलले मात्र विकास गर्छ, अप्राकृतिक मेलले जहिले पनि विनाश गरेको छ। प्रधानमन्त्रीज्यू, तपाईँले जो गर्दै हुनुहुन्छ जनादेश विपरीत गर्दै हुनुहुन्छ। कहिले पनि आफू काङ्ग्रेसले म कहिले कम्युनिस्ट हुन सक्दैन, कहिले पनि कम्युनिस्टले काङ्ग्रेस हुन सक्दैन, एकदम विपरीत छु, कहिले मेल हुन सक्दैन, यसले त राम्रै मेल गरिराख्नु भएको छ। तपाईँले मजाले भनिरहेको छु सरकार ढल्छ ढल्छ, तपाईँ त आफै बोलिराख्नु भएको छ सरकार ढल्छ, अरूले बोल्छ कि बोल्दैन मलाई थाहा छैन, तर प्रधानमन्त्रीजीले लगातार एक हप्तामा एकचोटि बोल्नुहुन्छ सरकार ढल्दैन, सरकार यति महिना जान्छ यसपछि अर्को भन्छ। तपाईँ लगातार यो रटान गरिराख्नु भएको छ र तपाईँ सरकार बलियो छ भनिराख्नुहुन्छ। सरकार ढल्छ ढल्दैन भन्ने कुरा तपाईँ बलियोलाई किन चिन्ता हुनु पर्यो? सरकार पुरै लान्छ भने किन यो महिना त्यो महिना भाका बस्दै भन्दै जानु पर्यो भन्ने प्रश्न आउँछ। हामी त नाङ्गै आँखाले हेरिरहेछौँ, यो सरकार बनिदेखिपछि अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रो पुरै बिथोलिएको छ। प्रधानमन्त्रीजी चाइना भ्रमणबाट आउनुभयो, भन्नुभयो म अब इन्डिया भ्रमण गर्छु, दुनियाँले स्वाभाविक मान्यो, तर किन अहिलेसम्म इन्डिया भ्रमण भएन हामी जान्ने इच्छा पनि राख्न चाहन्छौँ। यसरी देशको हुरुमत लिने, एउटा देशको इमेजलाई प्रधानमन्त्रीले जसरी तपाईँ गरिराख्नु भएको छ, देशको इमेजलाई माथि राख्नुहोस्। तपाईँको सामान्य मिस्टेकले हाम्रो देशको इमेजमाथि असर परिरहेको छ। हामी लगातार हेरिरहेछौँ हाम्रो देशको जो इमेज थियो खस्किँदै गइरहेका छन्। नेपाली जनता निराश छन्। नेपाली जनताले नेपालमा भविष्य देख्न छोड्यो। प्रधानमन्त्रीज्यू, नेपालमा यहाँ शिक्षित होस् या अशिक्षित होस्, योग्य होस् या अयोग्य होस्, ओहदावाला होस् या रोडका मान्छे हुन्, कसैले नेपालमा भविष्य देखेन त प्रधानमन्त्रीज्यू। यही संसदमा भएका मान्छेहरूको अधिकांशको छोराछोरी विदेशमा छन्। आफ्नो छोराछोरीले तपाईँहरूले आश्वस्त गर्न नसक्ने, मन्त्रीज्यू प्रधानमन्त्रीज्यू उच्च ओहदामा बस्दा बस्दै जागिर जाने भन्दा अगाडि नै पिआरपी ग्रिड कार्डको अप्लाई गरिसक्ने, अनि नेपाल कसरी बन्छ त प्रधानमन्त्रीज्यू? तपाईँले निराश बनाएको होइन। यसरी लगातार यहाँ भइराख्दा यो संसद आफ्नो गरिमालाई उठाउनु पर्दैन। सभामुखले कतिपटक भन्नुभयो छिटो संसद अधिवेशन बोलाउनुहोस्, योभन्दा अगाडिको सरकारले माघमा बोलाएको थियो र त्यसैले म फागुनमा बोलाउँछु, यो कम्पिटिसन गर्ने हो त? अर्को सरकारले गल्ती गरेको थियो त्योभन्दा अगाडि म राम्रो गर्छु भन्नुतिर जानुको सट्टा आफ्नो गल्ती ढाकछोप गर्ने अरूतिर औला उठाउन कतिको उचित हुन्छ भन्न जान्न चाहन्छु। सभामुखजीले पहल गर्नु पर्थ्यो, कतिपटक पहल गर्नुभयो अधिवेशन बोलाउन, अध्यादेश नल्याउनुहोस्, संसदबाट ल्याउनुहोस्। संसदमा छलफल भएको विधेयक पनि तपाईँ अध्यादेश मार्फत ल्याउनुहुन्छ। अध्यादेश जब संसदभित्र छलफल छ भने किन त्यसरी अध्यादेशबाट ल्याउनु भयो? संसदमाथि किन विश्वास गरिराख्नु भएको छैन? संविधानलाई मान्छु भन्नुहुन्छ, शान्ति प्रक्रिया पनि मान्छु भन्नुहुन्छ, तर कहीँ पनि गम्भीरता देखिन्न। संविधानलाई कार्यान्वयन गर्नतिर तपाईँ कतै इमान्दार देखुन्न। नयाँ संविधान बनिसकेपछि दुनियाँले सङ्घीय लोकतान्त्रिक शासन खोजेका थिए, तर तपाईँ प्रहरी ऐन रोकेर बस्नुभयो, तपाईँ निजामती ऐन रोकेर बस्नुभयो, प्रशासनिक अथोरिटी तलसम्म जानै दिनु भएन, संविधान त लागू गर्नै गर्नु दिनु भएन। दुनियाँले सेवा खोजेका थिए, नयाँ संविधान अनुसारको शिक्षा र स्वास्थ्यको सेवा खोजेका थिए, सेवामूलक संस्थाको लागि कानुनै बनाउनु भएन। शिक्षा ऐन त्यत्तिकै रोकिया छ, स्वास्थ्य ऐन ल्याउनै ल्याउनु भएन। मौलिक हक के के न के के ल्याउँछु भन्नुभयो, तर मौलिक हकसँग कानुनको कुनै चर्चा पनि छैन। तपाईँले बनाएको यो मौलिक हकहरू कुन राज्यले कुन सरकारले कति दायित्व बेहोर्छ त्यो विषय बहसको विषय बन्नु पर्दैन, त्यो विषय यहाँ आउनु हुँदैन।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यदि तपाईँ साँच्चीकै संविधानप्रति इमान्दार छ, संविधान तपाईँहरूको अन्तर्मनले नै बनेको छ, पुरै तपाईँहरूको मेहनत राम्रो छ भने त कार्यान्वयन गर्नु पर्थ्यो नि। कार्यान्वयन त कतै देखिएन त। न शासनको प्रत्याभूति दिने कुनै काम गर्नुभयो, न सेवाको प्रत्याभूति दिने कुनै काम गर्नुभयो, न मौलिक अथोरिटीलाई उपयोग गर्ने कुनै काम गर्नुभयो। अहिलेसम्म 2 वर्ष भइसक्यो, जम्मा यो संसदले 11वटा विधेयक बनाएको, त्यो पनि संशोधन विधेयक, एउटा पनि नयाँ विधेयक बनाउन नसक्ने, संसदलाई पङ्गु बनाइदिने, संसदलाई पङ्गु बनाउने, संसदहरू जो जनप्रतिनिधि छ त्यसलाई निरीह एउटा कारिन्दा बनाइदिने, अनि लोकतन्त्र भनिन पनि नछोड्ने, यसलाई लोकतन्त्र भन्छ। लोकतन्त्र भनेको जनताको सुप्रिमेसी हो प्रधानमन्त्रीज्यू, जनप्रतिनिधिको सुप्रिमेसी हो। आज जनप्रतिनिधि तपाईँले कारिन्दा बनाउनु भएको छ, दबाएर राखिराख्नु भएको छ, यसमन बनाउनु भएको छ। यसरी लोकतन्त्रलाई हामी भन्न मिल्दैन। तपाईँ आज जनता बेहाल अवस्थामा छ, देश उजाड अवस्थामा छ, जनता असुरक्षित ठानिरहेका छन्, बिचौलिया मोटाएका छन्। तपाईँको अध्यादेशले के भन्छ? भूमि अध्यादेशले को खुसी छ? जनता खुसी छ कि भूमाफियाहरू खुसी छन्? तपाईँले ल्याएको अर्थ विधेयकहरूले को खुसी छ? भइरहेको उद्योग चलाउनुको सट्टा तपाईँ निजीकरणमा जानुभयो। अहिलेको दुनियाँमा नेपालमा मुनाफाको एउटा निश्चित सीमा थियो, तपाईँले विधेयक ल्याएर मुनाफाको फ्री गरिदिनु भयो। जति पनि मुनाफा लिने, जति पनि भाउमा बेच्न सक्ने, खुला मार्केटमा खुला मूल्य, फ्री मार्केटमा फ्री मूल्य जायज हुन्थ्यो प्रधानमन्त्रीजी। तपाईँले सिन्डिकेट बजारमा एउटा बन्द बजारमा खुला भाउ बनाएर दुनियाँलाई लुट्ने काम गर्नुभयो, बिचौलियाले मोटाउने काम गर्नुहुन्छ र भन्नुहुन्छ जनताको सेवा गरिराखेको छु। कसरी जनताको? हामी विशेष आग्रह गर्न चाहन्छु, यो संसदले आफ्नो सुप्रमेसी देखाउन सक्नुपर्छ। संसदले आफू अपमान गर्ने कुनै पनि कामलाई संसदले अस्वीकार गर्न सक्नुपर्छ। दलभन्दा माथि उठेर तपाईँ हामी अगाडि बढेनौँ भने नेताजीहरू मातेर हिँडिराख्नु भएको छ, त्यो ठिक ट्र्याकमा आउँदैन, अन्ध्यारोबाट उज्यालोतिर देश जान सक्दैन। यसमा विचार होस् भन्ने विशेष आग्रह गर्न चाहन्छु। धन्यवाद।